नमस्ते, welcome back to my channel. As you can see me सधैँ चाहिँ नै होइन, आज फेरि आफ्टर अ लङ टाइम भनौँ, लङ ग्याप होइन। आज चाहिँ म चाहिँ अब जाडो महिनाको टाइम छ होइन, सो हेयर केयर गर्नु पर्यो होइन। सो देख्नु सक्नुहुन्छ, आज चाहिँ मैले अन्डा, कागती अनि के भन्छ दही अनि यस क्यास्टर ओइल लगाएर मैले चाहिँ नि पेस्ट बनाएको छु क्या, पेस्ट। अब यति ड्यान्ड्रफ आउँछ क्या जाडो महिनामा चाहिँ, यति धेरै ड्यान्ड्रफ आउँछ नि त। सो ड्यान्ड्रफ अब हटाउनु पर्यो होइन। यो लगाएर चाहिँ अब 30 मिनट्स जस्तो राखेर म चाहिँ नि यो लगाउँछु, अनि त्यसपछि 30 मिनट्स जति राख्छु, अनि त्यसपछि मात्रै म नुहाउँछु स्याम्पू लगाएर होइन। सो गाइज, त्यही हो, ड्यान्ड्रफ हटाउनुको लागि चाहिँ नि जाडो महिना मैले यस्तो गर्छु। तपाईँहरू कस्तो गर्नुहुन्छ? अब आज के के हुन्छ तपाईँहरूलाई म देखाउँछु, अनि यो लगाएपछि कपाल कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। फाइनली मैले चाहिँ नि लगाइसकेको छु मैले अघि बनाएको पेस्ट होइन। अब म 30 मिनट 30 मिनट्स राख्छु, अनि त्यसपछि चाहिँ नि म नुहाउँछु। अब अहिले चाहिँ नि काम गर्छु ल। ओके, अब आज चाहिँ म आलुदम बनाएर खाने हो होइन। सो म अब यहाँ आलु सेलाएको छ, आलु उकाउने हो। आलु यसरी उकाउँछु, अनि त्यसपछि अब अलिकति टाइम लाग्छ कि यो आलु उकाउनु होइन। ल, आलु उकाउने अनि त्यसपछि ट्याक्क पकाउने अनि खाने। देख्नु सक्नुहुन्छ मैले बनाइसकेँ आलुदम होइन। कस्तो छ त? खाम खाम लाग्यो होला होइन, खाम खाम लाग्यो होला होइन। लु खाइदिउँ है त, कस्तो छ देख्नु सक्नुहुन्छ। फुरुङ्ग भात होइन, यस फुरुङ्ग भात विथ आलुदम। यस्तो तातो कि यस्तो तातो छ होइन, खाइदिउँ न मजाले होइन बसेर। अब टाइम छान्दिउँ न, ल गाइस, मैले खाएँ है त। के गरेको? Time lapse. Okay guys, finally मैले चाहिँ नि पुरा ड्यान्ड्रफ फ्री, यस्तो हल्का यस्तो हल्का भइरहेको छ नि है, के भन्नु र, ड्यान्ड्रफ पनि छैन होला है। देख्नु सक्नुहुन्छ कस्तो हल्का भइरहेछ क्या त्यो यो दही, कागती अनि क्यास्टर ओइल अनि त्यसपछिबाट के भन्छ यो अन्डा लगाएर यो पेस्ट लगाएर एकदमै त्यो राख्दाखेरि चाहिँ नि होइन यस्तो मजाको, यस्तो त्यो लाउँदाखेरि यस्तो मजाको हुन्छ क्या कपाल चाहिँ नि है। यस्तो यस्तो त्यो कस्तो च्याप च्याप भएको थियो नि त, कस्तो यस्तो टाउको नै छैन जस्तो क्या, कपालै छैन जस्तो भइरहेको छ। यस, तपाईँहरू पनि ट्राई गर्नु होला है त यो जाडो। ओके, अहिले भने चाहिँ नि मैले चाहिँ यो दराजबाट मगाएको हो होइन, ट्रायङ्गुलर कोट ह्याङ्गर। यो चाहिँ नि देख्न सक्नुहुन्छ। म यसलाई अनबक्सिङ गर्छु, यो कस्तो रहेछ है त। म तपाईँहरूसँगै अनबक्सिङ गर्नुको लागि पर्खिरहेको थिएँ, तर मैले यो कैँची ल्याइनँ, सो हातले चाहिँ अलिक टाइम लाग्छ होला जस्तो लाग्यो। खै हौ, अनबक्सिङ पो ढिलो हुन्छ कि क्या हो। एकछिन पर्खनुहोस् है, म कैँची लिएर आउँछु। खे कैँची ल्याइसकेको छु। अब कैँची ल्याएपछि चाहिँ अलिक छिटो हुनेवाला छ होइन। यसलाई चरर गरौँ, चरर ए चरर के हौ भन, कता हौ चरर पनि हुँदैन त, चरर ए यताबाट गर्नु पर्यो। चरर चरर ढङ्ग क्या, बुद्धि बुद्धि नभएको क्या यो चरर खोलौँ भनेको त चढाएर पनि भएन क्या। ल के गर्नु हो साथी हो, बुद्धि हुनुपर्छ क्या जे गर्नुको लागि पनि भन्छु हो रहेछ। योभन्दा त बरु छुरी लिएको भए। ए यस्तो रहेछ नि त। के अहिले आएर मलाई थाहा भयो यस्तो रहेछ भनेर। च्याती नै छ हौ। ल अब देख्नु सक्नुहुन्छ तपाईँहरूले। Then टरेन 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 then टरेन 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 टरेन। वाउ, देख्नु सक्नुहुन्छ तपाईँहरूले, वाइटमा मगाएको होइन। सो यहाँ यस्तो छ। अब यसलाई चाहिँ नि जोड्नुपर्छ है। यसको खुट्टाहरू यहाँ छ। सो यहाँ छ यसको बडीहरू, यसको बडीहरू यहाँ छ। म तपाईँहरूलाई अब जोडिसकेपछि मात्रै देखाउँछु ल। यो एकदमै देख्न सक्नुहुन्छ, यो हो बडीहरू यस्तो छ। सो अब म तपाईँहरूलाई चाहिँ जोडिसकेर मात्रै देखाउँछु क्या एकैचोटि है त। के जोड्नु पर्यो अब। ल फाइनली गाइज, फाइनली ल जोइन पनि भइसकिसक्यो होइन। दह्रो रहेछ जे होस्, यी कागजको यस्तो भए पनि यहाँ खुट्टाहरू पनि यस्तो छ होइन। ए सो अब चाहिँ लु यता साइडमा लुगा झुन्डाउनु पनि भइसक्यो, झन् 1 घन्टै लाग्यो होइन। ल फाइनली did it. राम्रो देख्ने रहेछ। ट्याक्क यो भयो अनि सर्ट। तपाईँहरूलाई होइन रगतको कमी हुँदाखेरि चाहिँ नि यस्तो हुन्छ है, चुकन्दर खानुपर्छ, जुन चाहिँ मलाई मन नै पर्दैन क्या। अहिले चुकन्दर खानु लागेको छु। अनि यो चाहिँ नि मैले उसिनेर क्या, मलाई यतिकै चाहिँ नि मन पर्दैन नि त, सो उसिनेर खानु लागेको छु होइन। यो चाहिँ यस्तो बाफ आइरहेको छ। अनि मैले यो यहाँ चाहिँ नि पिङ्क सल्ट लगाएको छु। सो अब म खानु रेडी छु है त, हुन्छ क्या यो होइन। सो अब म खान्छु। तपाईँहरू को कोलाई चाहिँ नि चुकन्दर मनपर्छ, कस्तो हुन्छ अब? खास काँचो खायो भने राम्रो होला है, तर मैले उसिनेर खाएँ क्या, मलाई मन पर्दैन त। साथीहरू ल अब होइन 1000 लगेर गयो भने केही आउँदैन है तरकारीहरू। के हो यो? एभोकाडो, एभोकाडो लिएको छु होइन। अब अलिक हेल्दी हेल्दी यहाँ बिटरुट पनि लिएको छु होइन। फेरि बिटरुट अस्ति चाहिँ ठुलो लिएको थिएँ, आज चाहिँ सानो सानो लिएँ र सानो सानो ठिक्क हुन्छ क्या सानो सानो चाहिँ। सो अनि my favourite बोडी धरानतिर जुन चाहिँ म यो बोडी खोज्दा पनि पाउँदिनँ, सो यहाँ चाहिँ म पाउँछु क्या। अनि त्यसपछि आयो कोपी, एउटा कोपी होइन। अनि त्यसपछि पालुङ्गो, पालुङ्गोले पनि खुन बढाउँछ अरे भनेको सुनेको छु होइन। सो पालुङ्गो लिएँ मैले। अनि चम्सुर, चम्सुर त मेरो यति बेस्ट हो नि, केलाउनु चाहिँ टाइम लाग्छ होइन। सो बेस्ट हो होइन। सो मैले सब्जी लिएर आएको छु है, 1000को सब्जी लिएर आएको छु। अब टमाटर भइहाल्यो होइन। अनि यो खुर्सानी चाहिँ अलिकति त पानीपुरी खानुको लागि मात्रै लिएको। अनि त्यसपछि के भन्नुहुन्छ नि साथीहरू, सुठुनी आएछ क्या, सुठुनी स्विट पोट्याटो अनि टमाटर लिएँ। अनि यो को कोलाई थाहा छ, यो तरुल क्या, तरुल यस्तो यस्तो काँडा काँडा भएको तरुल क्या, रातो रातो भित्र रातो रातो हुने तरुल। मैले अहिले उसिन्दैछु होइन। यो तरुल यस्तो मिठो लाग्छ मलाई। यो चाहिँ मेरो फेरि अप्सनमा हो। यो तरुल चाहिँ कति बेला चाहिँ मिठो लाग्छ भने नि, कति बेला मिठो लाग्छ भने नि मलाई होइन, इस्कुसको मुन्टा होइन, इस्कुसको जरा पछिको यो तरुल मिठो लाग्छ मलाई होइन। इस्कुसको जरा त मेरो बेस्ट अफ the best, यति धेरै मनपर्छ नि इस्कुसको जरा त। मैले भने इस्कुसको मुन्टा जरा त्यो बिचको फल इस्कुसको चाहिँ मलाई सबै नै मनपर्छ त्यो। सो यो तरुल इस्कुसको जरा पछिको अहिले चाहिँ यहाँ काठमाडौँमा चाहिँ अहिले इस्कुसको जरा चाहिँ आइसकेको छैन रहेछ। मेबी धरानतिर आइसक्यो होला, तर महँगोमा होला, तर अहिले यहाँ चाहिँ आएको छैन। यहाँ त म महँगोमा भेट्यो भने पनि खाइदिन्छु क्या, त्यस्तो छ है। ल अहिले फेरि म यहाँ बिटरुट नै खानु पऱ्यो नि, अब के गर्नु है। लु हौ यो पाक्यो है, लु यस्तो सास बाफ आउँदैछ होइन। अब यो मजाले खाइहाल्ने हो क्या है। म चाहिँ अब यसरी खान्छु है। दामी तरुल क्या, माघे सङ्क्रान्तिको याद आयो नि मलाई त। ल गाइस, अब होइन अघिल्लोको खुर्सानी त सदुपयोग गर्नु पऱ्यो नि त होइन। यत्रो खुर्सानी लिएर आएको पानीपुरी बनाउने भनेर यी होइन, यस्तो खुर्सानी त मैले बनाइसकेको छु। यो हो पानीपुरीको के भन्छ त्यो म्यास पोट्याटोमा होइन। अनि त्यसपछि यो हो सुप। अब भने पानीपुरीको पुरी भने चाहिँ यहाँ छ, अब खुलाउने अनि त्यसपछि खाने हो है। अब म तपाईँहरूलाई खाएको चाहिँ देखाउँदिनँ किनभने अलिकति रुघामार्गी लागिरहेको छ कि, अब आफै खानु पऱ्यो होइन। सो म अब पकाएर खान्छु होइन। अलिकति ज्वरो आउनु खोज्दैछ कि, त्यही भएर मलाई छिटो छिटो सुतिहाल्नु मन छ नि त। So have a good time, see you on the next vlog.